नेपाली सेनाका प्रधानसेनापति अशोकराज सिग्देल भारत भ्रमणमा जाने भएका छन्। नेपाल भ्रमणमा आएका भारतीय सेना अध्यक्ष उपेन्द्र द्विवेदीले नेपाली सेनाका प्रधानसेनापति अशोकराज सिग्देललाई भारत भ्रमणको निम्तो दिएका थिए। एक अर्काको देशमा मानार्थ जनरलको पदवी दिने परम्परा अनुरूप सिग्देललाई भारतको औपचारिक भ्रमणको निम्तो आएको हो। सैनिक उच्च स्रोतका अनुसार भारतका तर्फबाट नेपालको परराष्ट्र मन्त्रालयलाई प्रधानसेनापति सिग्देलको भ्रमणका लागि पत्रचार गरिसकिएको छ। त्यसअनुसार परराष्ट्र मन्त्रालय र जंगी अड्डाले भ्रमणको तयारी समेत थालिसकेको सैनिक स्रोतले बताएको छ। कूटनीतिक स्रोतका अनुसार भारतीय पक्षले सिग्देलको भारत भ्रमणका लागि 26 देखि 29 मङ्सिरसम्मको मिति प्रस्ताव गरेको छ। मितिमा 1-2 दिन तलमाथि हुन सक्छ, बाँकी भ्रमणको तयारी सुरु गरिसकिएको छ, स्रोतले भनेको छ। भ्रमणको निम्तोसँगै 5 दिने नेपाल भ्रमण सकेर सेनाध्यक्ष द्विवेदी रोयल भुटान एयरवेजको विमान मार्फत आइतबार बिहान 9:30 बजे स्वदेश फर्किएका थिए। विमानस्थलमा द्विवेदी र उनकी पत्नी सुनितालाई नेपाली सेनाका युद्ध कार्य महानिर्देशक प्रेमध्वज अधिकारीले विदाई गरेका थिए। अधिकारी नेपालबाट संयुक्त राष्ट्रसङ्घको सैनिक सल्लाहकार पदका लागि उम्मेद्वार समेत हुन्। भारतीय वायु सेवाको विमान मार्फत गत बुधबार अपराह्न 2 बजे काठमाडौँ आएका द्विवेदीले साँझ उपत्यकाका ऐतिहासिक सम्पदा र पशुपतिनाथ मन्दिर दर्शन गरेका थिए। जनरल द्विवेदीले गत बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलबाट शीतल निवासमा नेपाली सेनाको मानार्थ जनरल पदवीबाट सम्मान लिएका थिए। राष्ट्रपति पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, रक्षा मन्त्री मनवीर राई र प्रधानसेनापति अशोकराज सिग्देलसँग छुट्टा छुट्टै भेट समेत गरेका थिए। ती भेटहरूमा नेपाल भारत द्विपक्षीय हित र सैनिक सम्बन्धबारे छलफल भएको नेपाल स्थित भारतीय दूतावासले जनाएको थियो। जनरल द्विवेदीले सबै मिलेर दुई देशबीच रक्षा सम्बन्धलाई थप सुदृढ गर्दै नयाँ उचाइमा पुर्याउनु पर्ने कुरामा जोड दिनुभयो, भारतीय दूतावासले विज्ञप्ति जारी गर्दै भनेको थियो। यो भ्रमणले भारतीय र नेपाली सेनाबीच क्षेत्रीय शान्ति, सुरक्षा र साझेदारीलाई प्रवर्धन गर्ने साझा प्रतिबद्धतालाई जोड दिएको छ, भारतीय सेनाले पनि वक्तव्य जारी गरेर भनेको थियो। अधिकारीहरूका अनुसार जनरल द्विवेदीले क्षेत्रीय शान्ति, सुरक्षा र साझेदारीलाई प्रवर्धन गर्न साझा प्रतिबद्धता हुनुपर्नेमा जोड दिएका थिए। जनरल द्विवेदीको नेपाल भ्रमण अघि करिब 5 वर्षदेखि रोकिएको भारतीय सेनाको गोर्खा रेजिमेन्टमा नेपालीको भर्तीबारे समेत कुराकानी हुन सक्ने चर्चा बाहिर थियो। तर कूटनीतिक र सैनिक स्रोतका अनुसार द्विवेदीको भ्रमणमा अग्निपथ मामलाले प्रवेश नै पाएन। बाहिर चर्चा भए जस्तो अग्निपथको विषय भ्रमणको एजेन्डामै थिएन। एक सैनिक उच्च अधिकारीले भने विशेष त क्षेत्रीय सुरक्षा र सैनिक मामलामै कुराकानीहरू भएका थिए। उनका अनुसार अग्निपथ मामलामा सैनिक भन्दा राजनैतिक तहको संवादबाट सुल्झाइनुपर्ने दुवै देशका उच्च सैनिक अधिकृतको बुझाइ छ। गोर्खा रेजिमेन्टमा नेपालको भर्ती पनि राजनैतिक तहबाटै रोकिएको हो। यस्तोमा त्यही तहबाट छलफल हुनुपर्छ, ती सैन्य अधिकारीले थपे। त्यसैले राजनैतिक भेटघाटमा पनि जनरल द्विवेदीबाट त्यो विषयमा कुराकानी भएन भन्ने मैले बुझेको छु। सैनिक स्रोतका अनुसार जनरल द्विवेदीको नेपाल भ्रमणका एजेन्डाहरू दुई देशका अधिकारीहरू सम्मिलित Bilateral Agreement on Securities Issue PCGSI समूहले तय गरेको थियो। PCGSI मा दुवै देशका परराष्ट्र र रक्षा मन्त्रालयका अधिकारीहरूसँगै उच्च सैनिक अधिकृतहरू सहभागी छन्। एजेन्डा उठाउने हाम्रो आधिकारिक च्यानल नै त्यही हो। अरू कुनै एजेन्डा ल्याउनु पर्यो भने पनि PCGSI मार्फत नै आउने हो, जङ्गी अड्डा स्रोतले भन्यो। जनरल द्विवेदी भ्रमणको मुख्य उद्देश्य नेपाली सेनाको मानार्थ जनरलको पदवी लिने भएकाले पनि छलफलका अन्य विषयहरू त्यति नयाँ थिएनन्। यद्यपि सुरक्षा मामलाका समसामयिक विषयमा भने कुराकानी भएको जङ्गी अड्डा स्रोतले बताएको छ। प्रधानसेनापति सिग्देलसँग भेटका क्रममा दुई देशबीचको संयुक्त सैन्य अभ्यास, तालिम र सेनाको क्षमता विकासका सम्बन्धमा छलफल भएको बताइएको छ। नेपाल भारतबीच वर्षेनी हुँदै आएको संयुक्त सैन्य अभ्यासको 18औं संस्करण पुस महिनामा गर्ने तयारी पनि छ।